प्रथम भूमिका, मेन भूमिका त चाहिँ प्रधानमन्त्रीको हुनुपर्ने हो। उनले अब कतातिर लैजाने हुन्, कसो गर्नुपर्ने हो, के गरेर त्यो ध्वस्त बनाएका चाहिँ चिजहरूलाई पुनर्निर्माण गर्न सकिन्छ। जसले पुनर्निर्माण चाहिँ जो ध्वस्त गर्न लगाएका हुन् तिनबाट गराउने हो कि अथवा कसै आफ्नो कहीँबाट जुटाएर पैसा गराउने हो कि सरकारले गर्ने हो कि, त्यो उहाँले सोचेर गराउनुपर्छ, गर्नुपर्छ। कसरी गराउनु पर्ने हो त्यो उहाँले सोच्नु पर्यो। अब कहाँबाट हुने हो भने हामीलाई त त्यति अनुभव छैन, तर गराउनु अनिवार्य गर्नुपर्ने हो। तर जो ध्वस्त गराउने जो मेन चाहिँ हुन्, जसले पैसा लुकाएका छ, चाहिँ ठाउँ ठाउँमा विदेशतिर लगेर चाहिँ राखेका छन्, त्यो पैसा चाहिँ लिएर त्यो पैसाबाट सरकारले त्यो ल्याउनु पर्यो। त्यो ध्वस्त भए आउने चिजलाई चाहिँ पुनर्निर्माणमा लगायो भने राम्रो, सोच्यो भने राम्रो, चाहिँ गराउनु अनिवार्य हो। कताबाट गराउनु पर्ने हो, सरकारकोसँग पैसा छ कि अथवा ती नेताहरूले जो लुकाएका पैसा छन् त्यसबाट निकालेर गर्नुपर्ने हो कि, तर बनाउनु अनिवार्य छ।
यहाँ त राज्यबाटै हुनुपर्छ यो कमजोरी। अब राज्यबाट भएर भएको यो क्षति। पहिला अब केपी ओली सरकार हो भने त अहिले केपी ओली सरकार छैन। अब राज्यबाटै कमजोरी भएरै भएको यो खास क्षति चाहिँ यो राज्यले अलिकति यो मेन मेन ठाउँहरू ठुलो क्षति भएको छ अहिले। अब अफिसहरू, अदालतहरू, सिंहदरबारहरू मेन यो अब धेरै महत्त्व कागजहरू जलेर नष्ट भएको छ। राज्य सम्पन्न छ, राज्यले बेहोर्नुपर्छ यो। अब जनता हुन त जनतामाथि थुपार्ने हो यो त लास्टमा। मेरो विचार चाहिँ कस्तो छ भने राज्यबाट पनि बनाउनुपर्छ धेरै कागजपत्रहरू, अफिसको, सिंहदरबार, सर्वोच्च अदालतको, काठमाडौँ जिल्लाको धेरै कागजपत्र नष्ट भएको छ। अब प्रमाणहरू जो चाहिने सबै नष्ट भइसकेको छ, केही देखिँदैन हामीले त्यहाँ।
कि आन्दोलनको तहस नहस, विध्वंसता र क्षति कतिसम्म भोग्नुपर्ने रहेछ जेनेरेसनले, त्यो कुरा चाहिँ नि भविष्यमा कसैले आन्दोलन गर्नुभन्दा अगाडि विचार गरून्, थाहा पाउन् कि यसको प्रभाव, यसको विध्वंसता, यसले पुर्याउने क्षति, तहस नहस कतिसम्म हुन्छ भन्ने कुरा भावी पिँढीलाई देखाउनलाई ऐतिहासिक रूपमा यसको संरक्षण गरेर सङ्ग्रहालयको रूपमा विकास गरेर राख्नुपर्छ। त्यसै पनि सिंहदरबार लगायतका क्षेत्रहरू प्रशासनिक कामका लागि साँघुरो भइसकेको छ र त्यसलाई अन्तःस्थानान्तरण गर्नुपर्छ। त्यहाँ रहेका मन्त्रालयहरूलाई अन्तःस्थानान्तरण गर्नुपर्छ र त्यसलाई सङ्ग्रहालयको रूपमा विकास गर्नुपर्छ।
मुख्य भूमिका त अब सरकारकै हुन्छ, किनभने अब सरकारी संरचना हो र आन्दोलन पनि सरकारको गलत भ्रष्टाचार भएको कारणले गर्दाखेरि आन्दोलन उठ्या हो। सरकारको व्यतिथि कारणले गर्दाखेरि आन्दोलन उठेको हुँदाखेरि अब यसको सबै जिम्मा राज्यले नै लिनुपर्छ। जुन प्रकारको तोडफोड भएको छ, जुन क्षति भएको छ, त्यसमा फेरि अनावश्यक तत्त्वहरूको घुसपेट पनि छ र ती जुन संरचनाहरू ध्वस्त बनाउन नियोजित तरिकाले लागेका छन् तिनीहरूलाई फेरि कारवाही पनि हुनुपर्छ भन्ने चाहिँ हो।
हस्, धन्यवाद।